शिवनगरमा यो समुदायमा आधारित वार्ड नम्बर 7 र 8 को समुदायमा आधारित सहकारी निर्माण गरेर फोहोरको व्यवस्थापनको काम र त्यो व्यवस्थापनबाट फोहोरलाई 3 तहको फोहोर छुट्याउने र त्यसलाई आय आर्जन गर्ने गरी अहिले बुटवल उपमहानगरपालिकाको पनि सहयोगमा, युएनडिपीको सहयोगमा र कोकाकोला फाउन्डेसनको सहयोगमा यो फोहोर व्यवस्थापनको कामहरू भएको छ। अहिले दुईटा वार्डलाई यो कार्यक्रमले समेटेको छ। यसमा 30 जनाभन्दा बढीले रोजगार पाउनुभएको छ र यो कार्यक्रम अहिले हाम्रो ट्रायल पिरियडमा छ। यो कार्यक्रम सफल भयो भने अहिले जुन हामीले फोहोरबाट इँटाहरू उत्पादन गर्न सुरु गरेका छौँ, अरू प्लास्टिकजन्य भाँडाकुँडा उत्पादन गर्ने प्रयासमा छौँ र यो कार्यक्रम सफल भयो भने बुटवलमा यस्तै सानसाना अझै 3-4वटा फोहोर व्यवस्थापन केन्द्र समुदायमा आधारित कार्यक्रम सुरु गर्ने हाम्रो प्रयास छ। त्यस कारणले यो कार्यक्रम अब कसरी सफल हुन्छ यसको एउटा अध्ययन हामीले गर्छौँ। हुन त यो चलेको 3-4 वर्ष त भइसक्यो, तर अहिले युएनडिपी र कोकाकोला फाउन्डेसनसँग सहकार्य बुटवल उपमहानगरपालिकाले सुरु गरिसकेपछि सहकारीमा अर्को नयाँ हौसला थपिएको छ र उत्पादन पनि हामीले आजको दिनदेखि सुरु गरेपछि एउटा सम्भावना बुटवलमा बढेको छ। त्यस कारणले बुटवलको फोहोरलाई सधैँभरि व्यवस्थापन गर्ने टुङ्गो लगाउन अब यसरी सहकारीमा आधारित फोहोर व्यवस्थापन, यसलाई उत्पादन र रोजगारमा जोड्ने प्रयासका लागि बुटवल उपमहानगरपालिकाले आजको कार्यक्रम मार्फत सुरु गरेका छौँ।
सचिव गेन्द्रराज न्यौपाने, बुटवल 8। र हामीले यहाँ यो 2077 सालमा स्थापित बुटवल सरसफाइ तथा वातावरण संरक्षण सहकारी संस्थाले बुटवल उपमहानगरपालिकाको 7 र 8 को फोहोरलाई हामी व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ अब यो फोहोरलाई चाहिँ सेग्रिगेसनको माध्यमबाट हामीले पहिला चाहिँ प्रत्येक वडामा कुहुने र नकुहुने अलग अलग छुट्याउन लगाएर र अहिले हामीले त्यो अनुसार चाहिँ अरू बुटवल उपमहानगरपालिकामा यसरी छुट्याइएको छैन। 7 र 8मा छुट्याएर हामीले यहाँ एक दिन कुहुने एक दिन नकुहुने गर्ने गरी यो सम्पूर्ण 8 र 7 र 8को फोहोरलाई हामी यहाँ ल्याएका छौँ। र हामीले यसमा चाहिँ यो फोहोरमा लगभग 38 प्रकारको बिक्री गर्ने पदार्थहरू यहाँ भेटिन्छ। र यसमा चाहिँ अब प्लास्टिक, यो झोला प्लास्टिकहरू पनि बिक्छ, त्यसपछि टिपी प्लास्टिक भन्ने हुन्छ यो दुधको, त्यसपछि आएर चरचरे भन्ने हुन्छ यो चाउचाउ साउचाउको यो अन्य चाहिँ उसको, त्यसपछि आएर हामी यो बोतलहरू भए सिसाको, पानीको, त्यसपछि यो गुडिया भनेको हामीले घरमा काम नलाग्ने प्लास्टिक फालिएका ती वस्तुहरू लगायत वस्तुहरू, त्यसपछि हामीले कागजहरू, त्यसपछि गत्ताहरू, डुप्लेस भन्ने हुन्छ, यी सबै ल्याएर हामी यहाँ सेग्रिगेसन गरेर अलग अलग गरेर प्रत्येक अलग अलग तरिकाले हामीले यहाँ छुट्याएर र यहाँबाट हामीले यसलाई बिक्री गरेर यहाँका विपन्न परिवार, अब यो फोहोरमा काम गर्ने भनेको प्रायः गरी विपन्न परिवार हो, उहाँहरू पनि यही सातको प्रायः गरी सातको मान्छेहरू हुनुहुन्छ। उहाँहरू लगभग अहिले 35 जनालाई हामीले यहाँ रोजगार दिएका छौँ। त्यही सामग्री बेच्छौँ र त्यही सामग्रीबाट आएको पैसाबाट उहाँहरूलाई हामीले तलब दिने व्यवस्था गरेका छौँ। र अब हामीले यसलाई अझै व्यापक रूपले हामीसँग यो फोर लेनको प्लास्टिक भनेको कहीँ पनि बिक्दैन। यो फोर लेनको प्लास्टिक भनेको कस्तो भने चियापत्तीका खोल, बिस्कुटका खोल, त्यसपछि चाउचाउका खोलहरू लगायतका ती दालमोटका खोलहरू यो कहीँ पनि बिक्दैन। यसलाई हामीले डम्पिङ साइटमा फाल्ने व्यवस्था हामीले केही पर्सेन्ट चाहिँ यहाँबाट, जस्तो हामीले सेग्रिगेसन गर्दाखेरि लगभग 40देखि 30% चाहिँ हामी डम्पिङ साइटमा लान्थ्यौँ। र अब हामीले एउटा के समाधान खोज्यौँ भने अब हामी कुहुनीको मल उत्पादन गरेका छौँ यहीँ। र अब यो जुन फोर लेनको प्लास्टिक हो, सबभन्दा बढी चाहिँ हामीलाई फोर लेनको प्लास्टिकले समस्या थियो, त्यसलाई हामीले टाइल र इँटाको रूपमा चाहिँ अब छिट्टै चाहिँ बजारमा पनि ल्याउँछौँ र यहाँ सबैलाई चाहिँ त्यो चाहिँ उत्पादन आजबाट सुरु गरेका छौँ। त्यस कति भने दैनिक हामीसँग चाहिँ लगभग 7 टन जति मोटामोटी फोहोर आउँछ। त्यसमा चाहिँ अब कुहुनी फोहोर चाहिँ अलग, ऊ चाहिँ अलग गरेर आउँछ र 7 टन फोहोर आउँछ। त्यसबाट हामीले अब वार्षिक भन्दाखेरि 35-40 लाख रुपियाँ हामी बेचिरहेका छौँ। र अबदेखि हामी थप यो चाहिँ जुन टाइल बनाउने प्रक्रिया गरेका छौँ, यसबाट हामीले थप अब कति हुन्छ भन्ने कुरा भन्दा पनि अब यसले मूल्य कति निर्धारण गरेर हामीले कति लिन सक्छौँ भन्ने कुरा अब केही बढ्ला, अब जस्तो 40को ठाउँमा 45 पुग्ला, यो एक प्रकारले त्यो चाहिँ त्यसरी अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ।